हाम्रो आजको प्रमुख अतिथिज्यू हाम्रो मोहन तुम्बाफोज्यूले आफ्नो अर्को ठाउँ कार्यक्रम भ्याउनु पर्ने भएको हुँदा उहाँलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु कि आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हामी तालीद्वारा उहाँलाई स्वागत गर्नेछौँ।
धन्यवाद। यस कार्यक्रमका उद्घोषक मित्र, यो 7 दिवसीय जुन आमश उपचार शिविर सञ्चालन भएर आज हामी यसको अन्त्यतिर आइपुगेका छौँ। यो समापन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यस संस्थाका आदरणीय अध्यक्षज्यू, अति विशिष्ट अतिथिको रूपमा यहाँ अहिले भर्खरै उपस्थित हुनुभएका आदरणीय गुरुज्यू, किराँत राई आयोगका केन्द्रीय सदस्यज्यू, विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका विभिन्न यस संस्थाका विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, उपचारमा संलग्न हुनुभएका, उपचार विधिसँग आफ्नो क्षमता अर्थात् आफ्नो उपचार विधिको पोख्तता हासिल गर्नुभएका, उपचारमा संलग्न भएका सम्पूर्ण दिदी भाइ दाजुबहिनीहरू, अन्य विभिन्न यस 7 दिने उपचार शिविरमा आफ्नो शारीरिक समस्याहरू लिएर उपचारको प्रक्रियामा सामेल हुनुभएका, यो विधिमा संलग्न हुनुभएका र उपचारबाट लाभ प्राप्त गर्नुभएका सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरू, स्वयंसेवकको रूपमा 7 दिनदेखि निरन्तर खट्नुहुने स्वयंसेवक मित्रहरू र यो आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म यहाँहरूलाई सादर नमस्कार अभिवादन गर्न चाहन्छु। मैले यस विषयमा धेरै कुराहरू तपाईँहरूसँग गर्न आवश्यकता नै ठानिनँ, किनभनेदेखि यो विधि के हो भन्ने कुरा संलग्न भएर, उपचार पद्धतिमा संलग्न भएर जो लाभ प्राप्त गर्नुभएको छ उहाँहरूले आफ्नो अनुभव बताइसक्नु भएको छ। विभिन्न खालको उपचार विधिहरूमध्ये यो पनि एउटा उपचार विधि रहेछ भन्ने कुरा हामीमा प्रष्ट भइसकेको छ। यो आत्मा, मन र शरीरलाई एकीकृत गरेर गरिने एउटा यो विधि हो, उपचारको विधि हो। हाम्रो मानव शरीरमा देखा परेका त्यस्ता खालका समस्याहरूलाई यो विधिबाट पनि अन्त्य गर्न सकिन्छ। यहाँ अहिले हामीले चाहिँ सुन्यौँ, कैयौँ चाहिँ विभिन्न अन्य थेरापीहरू गरेका, अन्य एलोपेथी डाक्टरहरूसँग गएका, विभिन्न चाहिँ औषधि खाएका पेसेन्टहरू अर्थात् जो बिमारीहरू आफ्नो समस्या समाधान नभएर यहाँ आएर आफूले कम्तीमा छोटो समयभित्र पनि आराम महसुस गरेको कुराहरू हामीले सुन्यौँ। यो नै हाम्रो लागि सबैभन्दा उपलब्धिमूलक भन्ने मलाई लाग्छ र म ठान्दछु। हामीले यस कुरामा गर्व गर्नुपर्छ। कम्तीमा यहाँ त अहिले चाहिँ म झापा, मोरङ, सुनसरीसम्मका छोटो समय भए पनि थाहा पाएर चाहिँ अब के हो भनेर चाहिँ उपचार खोज्दै आएका जो बिमारीहरू हुनुहुन्छ, स्वभावैले चाहिँ अघि एकजना आमाले भन्दै हुनुहुन्थ्यो, मलाई दुखेर रातभरि रुएर बस्थेँ, सुत्न हुँदैन थियो। कतिपयले भन्नुभएको छ मलाई निन्द्रा लाग्दैन थियो। यस्ता खालका चाहिँ समस्याहरू होइन, घुँडो दुखेर खुम्चिँदैन थियो। यस्ता खालका समस्याहरू चाहिँ अब यहाँ आएर मलाई अहिले ठाउँ ठाउँमा हिँड्न सक्ने भएको छु भनेर उहाँहरूले आफ्नो अनुभव बताइसक्नुभयो। आयोजक आयोजना गर्ने संस्थाका साथीहरूले होइन, यहाँ आदरणीय चाहिँ अब संस्थामा रहनुभएका पदाधिकारीहरूले यो आयोजना यहाँ गर्नुभएको छ, यो अवसर दिनुभएको छ उहाँहरूलाई, यो नै सबभन्दा ठुलो उपलब्धि हो होइन। यो निरन्तर मलाई जहाँसम्म लाग्छ संस्थाले निरन्तर यस्ता खालका कार्यक्रमहरू गर्दै जाने होला होइन। र यो विधिको बारेमा प्रचार प्रसार पनि होला, किनभने यहाँ अघि नै चाहिँ अब यो एउटा मानव सेवाको कुराहरू चाहिँ प्रशस्त मात्रामा उठेका छन्। मानव समाजमा हामीसँग रहेका विभिन्न विभिन्न क्षेत्रका चाहिँ अब समस्याहरू छन्। त्यसमध्ये शारीरिक समस्या लाई पनि हामीले एउटा प्रेमको भावनाले हेरौँ, एक आपसमा प्रेम जागृत गरौँ, एकले अर्कालाई चाहिँ प्रेम भावनाले हेर्न सक्यौँ भनेदेखि चाहिँ अब त्यो चाहिँ सबभन्दा राम्रो एउटा उदाहरण हुन सक्छ, मानवताको सबभन्दा राम्रो चाहिँ अब कडी त्यो हुनसक्छ भन्ने कुराहरू प्रशस्त आइसकेका छन् है। यसमा डराउनु पर्ने कारण केही छैन। अघि नै एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, सिसाको महलमा बस्ने मान्छेले अर्कोलाई चाहिँ ढुङ्गा हान्नु हुँदैन। एकजना साथीले भन्नुभयो, अर्को साथीले कमेन्ट गर्नुभयो, कहीँ हामीलाई भन्नुभएको त होइन भन्ने कुरा पनि उठ्यो। मलाई जहाँसम्म लाग्छ त्यो एक आपसमा बुझाबुझ भएन। मलाई जहाँसम्म लाग्छ जो साथीले त्यो कुरा उठाउनु भयो होइन, त्यो एउटा त्यसो नगरौँ भन्ने एउटा चाहिँ सकारात्मक भावबाट आएको थियो। अर्को एकजना साथीलाई के भयो भने कहीँ हामीसँग चाहिँ सम्बन्धित छैन भन्ने खालको कुराले गर्दाखेरि त्यसमा उहाँले अलिकति शङ्का व्यक्त गर्नुभयो। यहाँ शङ्का गर्नुपर्ने, डराउनु पर्ने मैले कुनै विषयवस्तु नै देख्दिनँ होइन। किन डराउनु? प्रेम गर्ने मान्छे डराउँछ र? कसैलाई चाहिँ अब अनावश्यक दुःख दिएको छ भने, कसैलाई हिंसा गरेको छ भने, कसैलाई चाहिँ अब तुच्छ वचन बोलेको छ भने, अरूलाई चाहिँ अब हानि नोक्सानी पुर्याएको छ भने उसले डराउनुपर्छ। सदैव आफ्नो भावनामा प्रेम छ, प्रेम बाँड्ने मान्छेलाई चाहिँ कसले के गर्ला र? मध्यरातमा हिँड्दा पनि हुन्छ होइन, बिहान हिँड्दा पनि हुन्छ, बेलुका हिँड्दा पनि हुन्छ, जतिखेर जहाँ जाँदाखेरि पनि उसले कुनै कुराको भय मान्नुपर्ने मैले देख्दिनँ है मेरो विचारमा। त्यसो भएकाले ती कुराहरू आफ्नो ठाउँमा छोड्नुपर्छ। तर समग्रमा सन्देश के गएको छ भन्दाखेरि एक आपसमा प्रेम बाँटौँ, एक आपसमा प्रेम सिर्जना गरौँ, एक आपसमा प्रेमको भावनालाई जागृत गरौँ। यो अति राम्रो विषय छ। त्यसो भएकाले यो ढङ्गले साँच्चै भन्ने हो भने यस्तो खालको सबैले बुझ्ने र यो ढङ्गले अगाडि जाने हो भनेदेखि मानव सभ्यतामा यस्ता इतिहासमा लेखिने ठुला ठुला त्यस्ता खालका चाहिँ अब अप्रिय घटनाहरूले अहिलेसम्म कुनै पनि छापामा ठाउँ पाउने थिएनन् होला है। त्यसो भएकाले यो कुरा धेरै राम्रो छ। मैले यहाँसँग चाहिँ अझै धेरै कुराहरू राख्न जरुरी, मैले अघि पनि भने, जरुरी ठानेको छुइनँ। तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको, यो हाम्रो बसाइले धेरै कुराहरू हामीले होइन बुझ्ने अवसर पाएका छौँ। यो बसाइले चाहिँ अब चाहिँ हामीलाई धेरै कुराहरूको चाहिँ अब आफूमा रहेका अलिकति चाहिँ अन्यलताहरूलाई पनि यसले हामीलाई चाहिँ अब छर्लङ्ग बनाएको छ। अब हामीमा त्यस्तो खालको चाहिँ अब नबुझेको त्यस्ता खालका विषयहरू छ जस्तो मलाई लाग्दैन। त्यसो भएकाले म अन्तमा तपाईँहरूलाई, म नगरपालिकाको नगर प्रमुख पनि भएको हैसियतले तपाईँहरूले यो कार्यक्रम यहाँ आयोजना गर्नुभयो। विभिन्न ठाउँका, विभिन्न गाउँका होइन बिमारीका त्यस्ता खालका चाहिँ अब आर्तनादहरूलाई तपाईँहरूले सुन्नुभयो, यहाँ आएर उपचार गर्नुभयो। पथरीको यो क्षेत्रमा किराँत राई यायोखाको यो चाहिँ सुन्दर एउटा प्राङ्गणभित्र होइन यो चाहिँ अब प्रेमपथको चाहिँ अब कार्यालयदेखि अगाडि यो ठाउँमा बसेर चाहिँ यो सेवा दिन सक्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम अति एकदम पूर्ण रूपले भव्यतापूर्वक सम्पन्न भएको छ। त्यसो भएकाले त्यस कुरामा चाहिँ हामी सबैले विशेष गरेर पथरीवासीले गर्व गर्नुपर्छ। यहाँहरूलाई म पथरीशनिश्चरे नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्ता कार्यक्रमहरू गर्दै गर्नुहोस् होइन, गर्दै जानुहोस् निरन्तर। यो मानवीयतासँग सम्बन्धित कार्यक्रमहरू निरन्तर अगाडि बढिरहनेछ। तपाईँहरूको हरेक पाइलामा सफलता प्राप्त होस्।
हरेक तपाईंहरूको सोचाइमा सफलता प्राप्त होस्। यो प्रेम भावलाई निरन्तर अगाडि लैजानमा कुनै खालको चाहिँ मन बाधा अवरोध सिर्जना नहोस्। यिनै शुभकामनाहरू व्यक्त गर्दै, म आफ्ना अलि हतारो पनि छ, त्यसो भएकाले आफ्ना दुई शब्द, शुभकामनाका यिनै शब्दहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।